नेपालका लागि मोरिस गराजेज एमजीको आधिकारिक विक्रेता प्यारामाउन्ट मोटर्स प्रालीले भित्र्याएको आइएम 6 ब्रान्डको विद्युतीय गाडी भैरहवामा पनि बिक्री सुरु भएको छ। मोरिस गराजेज कम्पनीको भैरहवास्थित आधिकारिक विक्रेता 3HL company प्रालीले उक्त ब्रान्डको गाडी सोमबार सार्वजनिक गर्दै बिक्री वितरणको शुभारम्भ गरेको हो। साथै उक्त मोडेलको गाडी 3HL company प्रालीले बिक्रीका लागि बुकिङ समेत सोमबारदेखि खुल्ला गरेको छ। पहिलो दिन दुईवटा गाडी बिक्री भएको कम्पनीले जनाएको छ। आइएम 6 ब्रान्डको उक्त मोडेलको विद्युतीय गाडी गत साउन 15 गते प्यारामाउन्ट मोटर्स प्रालीले नेपालमा पहिलो पटक काठमाडौँमा सार्वजनिक गरेको थियो। यो ब्रान्डको गाडी आरामदायी, नवप्रवर्धन र लामो रेन्जको क्षमताका साथ इन्टेलिजेन्ट इलेक्ट्रिक मोबिलिटीको प्रतीकका रूपमा रहेको दावी गरिएको छ। 3HL company प्रालीका अध्यक्ष हरिबहादुर थापाले यात्रुको सुरक्षा र प्रदूषणबाट बच्नका लागि इलेक्ट्रिक गाडीको विकल्प नभएको बताए। मोरिस गराजेजको बिक्री थालेको विगत 10 वर्षको इतिहासमा कुनै पनि गुनासा नआएको बताउँदै मोरिस गराजेज कम्पनीका गाडीको पाटपूर्जा पनि अब्बल रहेको बताए। नयाँ ब्रान्डका गाडी भित्र्याउनु र बिक्री गर्नु ठूलो कुरो नभएको जनाउँदै उनले ग्राहकको सन्तुष्टि ठूलो कुरा भएको बताए। थापाले मोरिस गराजेज कम्पनीका गाडीको स्पेयर पार्ट्स आवश्यक परेमा अन्य गाडीको झिकेर भए पनि उपलब्ध गराइने भएकाले ढुक्क भएर प्रयोग गर्न आग्रह गरे।
नेपालमा भित्रिएको र 9 वर्ष केही हाराहारी 10 वर्ष भयो हामीले यसलाई सेल्स गर्दै आइरहेको र हामीले बेचेका भेहिकलमध्ये आजसम्म कुनै यस्तो भेहिकल छैन कि बन्न सकेन, थन्कियो, चलाउन सकिएन भन्ने खालको छैन। भन्न खोजेको सेल्स मात्रै ठुलो कुरो होइन, सेल्स पछिको जुन आफ्टर सेल्सका सर्भिसका कुराहरूमा आजको एमडी अव्वल छ, पार्ट पूर्जाको कुरामा अव्वल छ र सबै कुरा हुन नसक्ला। कतिपय कन्डिसनमा मैले यही बसेका कतिपय कस्टमर हुनुहुन्छ, गाडी बिग्रियो लाने बित्तिकै छैन सामान, गाडी खोलेर भए पनि हामीले दिन्छौँ र त्यस्तो समस्याहरू हामी सुल्झाउँछौँ।
प्यारामाउन्ट मोटर्स प्रालीका बिक्री प्रबन्धक विपुल भट्टराईले आइएम 6 ब्रान्डको गाडीको विशेषताहरूका बारेमा जानकारी दिँदै जहाँ जसरी रोक्न खोजे पनि रोक्न सकिने र सानो ठाउँमा पनि सहजै घुमाउन सकिने बताए। आइएम 6 ब्रान्डको गाडीमा IM digital chassis, advance electrification, futuristic AI cabin र अल्टिमेट सेफ्टी रहेको जनाए।
डिभाइसहरू युज भएको छ, यो सबै हाइटेक छ क्या। कुनै पनि कुरामा चाहिँ हुन्छ नि प्रिमियमनेस नभएको प्रडक्ट चाहिँ युज भएको छैन क्या। हजुरको ब्रेकिङ होस्, अब इभन जे जे यसमा फिचर्सहरू छ सबै त्यो प्रिमियमनेस छ। यसमा हजुरको 24वटा स्पिकर छ, 12वटा सेन्सर छ, 9वटा क्यामेरा छ। त्यो पनि फेरि सबै रिनाउन्ड कम्पनीहरूको छ क्या। अनि प्रोसेसरको कुरा गर्नुहुन्छ भने क्वालकमको छ, निभिडियाको छ होइन। यसले चाहिँ यो हुन्छ नि प्रिमियमनेस र आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ कम्बाइन्ड रूप हो क्या आइएम चाहिँ। यो गाडीको चाहिँ मेन फिचर होइन, यो चारवटा कुरा छ क्या। यो चाहिँ डिजिटल च्यासिस भन्छ। जस्तो यसले चाहिँ के गर्छ भन्दाखेरि गाडीलाई यति क्विक रेस्पोन्सिभ गर्छ कि हजुरले जहाँ भन्नुहुन्छ, जसरी भन्नुहुन्छ त्यसरी नै त्यो गाडी रोक्ने।
74,79,000 रुपैयाँ मूल्य रहेको यो गाडी एकपटक चार्ज गरेपछि 450 किमी गुड्ने र उच्चतम स्पिड प्रति घण्टा 210 किमी रहेको जनाइएको छ।